नमस्ते सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मेरो अन्तसम्म भिडियो हेरेर साथ माया गरिदिनुहुन्छ भनेर। अनि आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्नु नभुल्नुहोला।
आज चाहिँ म यो जुन सिनेरी प्लान्ट जो चाहिँ ओर्नामेन्टल प्लान्ट सजावटी प्लान्टहरूमा आउँछ त्यो चाहिँ म अलग अलग टाइपको 10-12 वटा चाहिँ देखाइरहेको छु। अनि यसमा चाहिँ तपाईहरुलाई कुन मनपर्छ कमेन्टमा अवश्य लेख्नुहोला। अनि यसको अब जुन यो सजावटी ओर्नामेन्टल प्लान्टमा आउँछ तर यसको अलग अलगै नाम छ। अलग अलगै नाम भए तापनि यो एउटा सिनेरी प्लान्ट भएकोले गर्दाखेरि चाहिँ एकदमै अब मैले यो राखेको छु। अनि मेरो त्यहाँ एरिका पाम चाहिँ ठुलो छ, त्यसको मुनि चाहिँ शीतल हुन्छ भनेर चाहिँ मैले अलग अलग भेराइटीको यसरी आज बिहान बिहानै मिलाएर चाहिँ राखेको छु। अनि हावा पनि एकदमै चल्दैछ, पानी पर्न जस्तै भएको छ। अनि यो सेतो र व्हाइट चाहिँ यो सिजनमा मात्र हुन्छ, अनि अरूहरू चाहिँ एकदमै सालभरि हुने नै प्लान्टहरू हो। अनि एकदमै यहाँ गरममा चाहिँ यो प्लान्टहरू कतिवटा अब पत्ताहरू जल्छ भनेर चाहिँ मैले यो एरिका पाम ठुलो भएकोले गर्दा चाहिँ यसको घरको अगाडि यसरी मिलाएर मैले अलग अलग टाइपको, एउटै भेराइटीको छैन, अलग अलग टाइपको नै राखेको छु। अनि यिनीहरूको नाम अलगै छ, तर सबै यो सिनेरी प्लान्टहरू नै हो। अनि त यो प्लान्टहरू चाहिँ यसरी मैले आज बिहान बिहानै मिलाएको छु। अनि यही नै भिडियो सेयर गरेको छु। अनि साथै एउटा धुप्पी पनि छ। अनि मैले कुनै प्लान्टको पनि एउटाको पनि नाम त मैले बताएको छुइनँ, किनकि मैले आज यसरी एउटा सिनेरी प्लान्ट गुच्छामा देखाउनु चाहेको छु। अनि धेरै यो प्लान्टहरू सिनेरी प्लान्टहरू छ। मैले विशेष यहाँ राख्नुको अर्थ चाहिँ के हो भने चाहिँ अब यहाँ एकदमै गरम हुन्छ, अनि एरिका पाम मेरो घरको अगाडि चाहिँ भएकोले गर्दा यहाँ अलिकति शीतल हुन्छ भनेर चाहिँ मैले यसलाई अलग अलग टाइपको एक एकवटा गर्दै मैले यसरी आज बिहान बिहानै राखेको छु। अनि यो सिनेरी प्लान्टहरूले घर एकदमै राम्रो पनि देख्छ, अनि हाम्रो गार्डन कहिले खाली पनि देखिँदैन, त्यही भएर यो सिनेरी प्लान्टहरू चाहिँ लाउनु एकदमै राम्रो हो। अनि मैले आज यसरी अलग अलग भेराइटीको सिनेरी प्लान्टहरू एक साइड गरेको छु। अनि यो चाहिँ अब गरमले ज्यादा जुन पत्ताहरू सुक्छ भनेर चाहिँ मैले विशेष सार्नुको अर्थ चाहिँ त्यो हो। अनि बिहान बिहानै एकदमै हावापानी आउला जस्तो भएर चाहिँ मैले आज यति नै जुन सारिसकेँ। अनि मैले यही भिडियो सेयर गरेको छु। तपाईहरुलाई कुन प्लान्ट मन पर्यो कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य लेखिदिनु होला। अनि मेरो यो सानो गार्डनलाई जो जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। अनि मन पर्यो भने लाइक पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ बिदा लिन चाहे। अर्को भिडियोमा म अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।